सबैजनालाई नमस्कार। आज हामी चाहिँ हेटौडा उपमहानगरपालिकाको सिमलथली एग्रो प्रालीमा आएको छौँ। सिमलथली मकवानपुर यो बाख्रा फार्म हेर्न आएको छौँ हामी रूपावासी। र यो फार्म कस्तो छ भन्ने कुरा, यो बाख्राको दरबार भनेर यहाँ लेखेको रहेछ होइन। एउटा यो चाहिँ हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 मा पर्ने रहेछ। व्यावसायिक सफलताको एक आधार, बाख्रामा नस्ल सुधार भनेको रहेछ होइन। र यो बोर्डहरू पनि एकदम आकर्षक। यो मेन हाइवेबाट चाहिँ 2-3 किलोमिटर चाहिँ थोरै टाढापट्टि रहेछ।
सबैजनालाई नमस्कार, म पवन आचार्य, मेरो घर काठमाडौँ। म चाहिँ सिमलथली एग्रो प्रालीको सञ्चालक। हामी चाहिँ विगत 2070 सालबाट चाहिँ यो फार्म स्थापना गरेका छौँ। सिमलथली उन्नत बाख्रा उत्पादन फार्मबाट हामीले सुरु गऱ्यौँ र अहिले सिमलथली एग्रो प्रालीमा अगाडि बढिरहेछौँ। हामी सुरुमा चाहिँ 10वटा स्थानीय बाख्राबाट सुरुवात गऱ्यौँ र त्यही क्रममा खोर बनायौँ। खोर बनाउँदै जाँदाखेरि 17वटा बोयर जातको बाख्रा र स्थानीय बाख्रा चाहिँ 40वटाबाट 57वटाबाट चाहिँ अगाडि बढेर बिस्तारै बढ्दै जाने क्रममा अहिले हामीसँग 1087वटा चाहिँ बाख्रा साना ठुला गरेर 1087वटा छन्। यसरी अगाडि बढ्ने क्रममा चाहिँ विभिन्न च्यालेन्जेसहरू आए, अप्ठ्याराहरू आए, बाधाहरू आए होइन। त्यसलाई हामी चिर्दै चिर्दै अहिलेको अवस्थामा आइपुगेका छौँ। अब हामी चाहिँ 10 बिघामा चाहिँ हामीले घाँस खेती गरेका छौँ। बाख्रा पालन गर्दा सुरुमा चाहिँ हामी फर्स्ट चाहिँ घाँस खेती नै हो, घाँस खेतीबाट सुरु गर्नुपर्छ। र मान्छेले के भने घाँस खेती गर्नु, बाख्रा पाल्नुभन्दा अगाडि घाँस खेती गर्दा चाहिँ मान्छेले त्यसलाई चाहिँ एउटा पागल भनोस् रे क्या, त्यो खालको संज्ञा दिने गरी चाहिँ काम गर्नु सुरु गर्नुपर्छ अरे। किन भन्दाखेरि न खोर बनाएको छ न बाख्रा किनेको छ, तर खेतमा चाहिँ मजासँग घाँस लाउन थालिसक्यो होइन। त्यो भइसकेपछि चाहिँ घाँस लगाइसकेपछि अनि बल्ल हामी खोरतिर जानुपर्छ होइन। खोरमा चाहिँ अब जस्तो पूर्वी दक्षिण मोडा बनाएर खोर बनाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ घाम पारिलो घामहरू लाग्छ, जसले गर्दा पाठापाठीहरू हुर्किन के अरे प्रजनन हुनसक्छ, रोगहरू कम लाग्छ, जसले गर्दा उत्पादन राम्रो दिन्छ। र खोरमा चाहिँ विशेष गरी अब टाँड नै, काठ नै प्रयोग गर्नुपर्छ टाँडमा होइन। बरु कुकाठ किन नहोस्, काठ नै प्रयोग गर्नुपर्छ। त्यसो गऱ्यौँ भने खोर बनाउन सक्छौँ। र अब त्यसपछि गएर बिउ बाख्राहरू चाहिँ हामीले छनौट गर्नलाई विशेष ध्यान दिनुपर्छ। बिउ बाख्राहरूमा चाहिँ विशेष गरी धेरै दुध आउने खालका, फाँचा ठुला भएका, दुईवटा पाठापाठी सजिलै हुर्काउने खालका त्यस्ता माउहरू छनौट गर्नुपर्छ भने बिउ बोकाहरू चाहिँ कम उमेरमा राम्रो बढेका, हलक्क बढेका, लामा आङ भएका होइन, ठुला खालका ज्यान भएका चाहिँ त्यस्ता खालका चाहिँ बोका चाहिँ हामीले छनौट गर्नुपर्छ। त्यसरी चाहिँ हामी बिस्तारो अगाडि बढ्यौँ र अब समय समयमा हामीले विशेष गरी टाइम टाइममा प्रत्येक 3-3 महिनामा चाहिँ जुकाको औषधि खुवाउनुपर्छ। त्यसमा पनि फरक फरक प्रजातिको, अब बर्खा टाइम छ भने नामले, त्यसपछि फित्ते, गोलो, हेमङ्कस, यी विभिन्न जुकाको औषधिहरू चाहिँ प्रत्येक 3-3 महिनामा फरकमा चाहिँ हामीले खुवायौँ भने ती बाख्राहरूमा समस्या देखिँदैन, जसले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सफल सहयोग पुग्छ। यसरी अगाडि बढ्ने क्रममा चाहिँ अब हामीले विभिन्न संरचनाहरू चाहिँ हामीले निर्माण गरेका छौँ। हाम्रो यो अफिस भयो, यो हाम्रो चाहिँ मिटिङ हल भयो, यो हाम्रो कर्मचारी आवास भयो, यो हाम्रो किचन भयो, यो स्टाफ घर भयो, यो जैविक सुरक्षाको घर भयो, यो दाना स्टोर, दाना निर्माण कक्ष भयो, त्यो हेर्याक भयो, माथिको घाँस स्टोर भयो, माथिको हाम्रो तालिम हल र गेस्ट रुम माथि छ। यो चाहिँ हाम्रो बाख्राको खोर भयो। हामीले उता एउटा सानो ट्याङ्की छ, युरिन कलेक्सन, पिसाब कलेक्सन ट्याङ्की छ र हामी मल प्रशोधन गर्ने भनेर अब प्लानमा चाहिँ अगाडि बढिरहेछौँ।
सम्पूर्णमा नमस्कार। म त अलि सन्चो नभएर सुतेको थिएँ। यहाँहरू उहाँदेखि अब हामीलाई यहाँ भेट्न, हाम्रो फार्म भिजिट गर्न भनेर आइरहनु भएको छ, तैपनि सुत्न नसकेर आइरहेको छु। मेरो यो घुँडाको अलिकति अपरेसन थियो, त्यो सकाएर अनि अहिले रेस्ट गर्दैछु। अनि रूपा गाउँपालिकादेखि आउनुभयो होइन। हामीले चाहिँ विगत 70 सालदेखि यो फार्म सुरुमा उता 15वटा बाख्रा राखेर अनि फेरि खोर बनाउन थाल्यौँ र अनि स्थानीय 40वटा बाख्रा, अनि 10वटा बोयरको प्योर माउ अनि 7वटा बोयरका बोका राखेर 2070 सालमा सुरु गरेँ। आज 12 वर्ष पुगेर 13 वर्षमा रनिङ गर्दैछ। बिस्तारै आज चाहिँ त्यहीँबाट बढ्दै बढ्दै बिस्तार बिस्तार गरेर अहिले हामी चाहिँ 1000 चान्चुन बाख्रामा पुगेका छौँ र यसरी उत्पादन गरिरहेछौँ। हामीले विशेष त बिउका पाठापाठी यहाँ उत्पादन गरेर देशैभरि बिक्री गर्छौँ। लगभग लगभग अस्ति एउटा हाम्रो उसमा पनि गयो, यो पाथीभरा भएको कुन जिल्ला रे, ताप्लेजुङ, त्योसम्म हाम्रो 68 जिल्लामा हाम्रो उत्पादन पुगिसकेको छ बिउको रूपमा। भनेपछि यसरी बृहत रूपमा काम गरिरहेछौँ र स्लोली, एकैचोटि होइन कि स्लोली। सुरुमा हामीले चाहिँ ब्याङ्क लोन 40 लाख अनि आफ्नो चाहिँ 40 लाख गरेर सुरु गरे यो पेसा। अहिले चाहिँ हाम्रो सम्पूर्ण प्रपर्टी लगभग 14-15 करोडको भएको छ। यो फार्मको आफ्नै जग्गा हो, उतापट्टिको 1.5 बिघा छ, त्यो फार्मको आफ्नै जग्गा हो होइन। जग्गासहित अब यो हाम्रो जति भौतिक संरचना छ यो आफ्नै जग्गामा बनेको, त्यसरी बनाएर चाहिँ हामी अगाडि बढिरहेछौँ। अब लगभग 6-6.5 करोडको चाहिँ बाख्रै छ। त्यति इन्सुरेन्स भएको त्यति छ भने मूल्य अलि बढी नै होला त्योभन्दा होइन, त्यति बाख्रा छ। त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ र निरन्तर एउटा हामीले के बुझिराख्यौँ भने निरन्तर रूपमा पेसा गर्दै गऱ्यो। अब बाख्रा पालेको छ, अब म अनुदानको पछाडि लाग्छु, यस्तो यसो गर्छु, यहाँबाट यसो गर्ने भन्यो भने चाहिँ त्यो बिग्रिन्छ। निरन्तर आफ्नो पेसामा चाहिँ तल्लीन भएर त्यसैलाई उ गर्दै गयो भने यो बाख्रा पालनैबाट पनि टिकिँदो रहेछ भन्ने एउटा नमुना चाहिँ प्रस्तुत गरेका छौँ। हामीले अनुदानको नाममा अब 1-1.5 लाख कसैले लाख भनेर केहीमा दिया छुट्टै कुरा, मेसिन सेसिन होइन। त्यो बाहेक पोहोर साल चाहिँ यो दाना उ गर्ने सबै गरेर हामीले 18,75,000 त्यो अनुदान पाएको थियो। अनि एनएलएसआइबीको 68 लाख परेको थियो, हामीले लिएनौँ। खोर बनाइसकेपछि अब फेरि खोर बनाएर हामीलाई खोर बनाएपछि त बाख्रा किन्न चाहिएको छ नि, उसले खोर बनाउनु दिन्छ अरे। अनि अब यस्तो अनुदान हामीलाई चाहिँदैन भनेर हामीले त्यो लिएनौँ है। त्यसपछि चाहिँ निरन्तर रूपमा आफैले केही गर्नुपर्छ भनेर यो 13-14 वर्षमा चाहिँ काम गर्दै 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 यहाँ आएर अहिले यहाँसम्म आइपुगेका छौँ होइन। जे सन्तुष्ट छौँ। अब यहाँहरूको केही जिज्ञासा छ भने मासिक भन्ने हुँदैन है बाख्रा पालनमा। यो चाहिँ के हुन्छ भने कोही महिनामा 1 रुपियाँको पनि बिक्दैन, कोही महिनामा अब करोडको पनि बिक्छ। हाम्रो चाहिँ त्यस्तो छ। वार्षिक चाहिँ हाम्रो टोटलमा 3-4 करोडको हामीले बाख्रा बेच्छौँ होइन। त्यसमा अब खर्च नै हाम्रो धेरै छ कि, बचत त त्यही हो। जस हामीले यहाँबाट घाटा कहीँ बिहोर्न परेको छैन, यहाँबाट कमाएर अन्त लगाएको छैन, त्यहीँबाट बढाउँदै बढाउँदै यहाँ पुगेका छौँ। आम्दानी भन्नुहुन्छ भने खासै छुट्टिँदैन। अब यो चाहिँ वार्षिक आम्दानी भन्दा पनि यहीँबाट खर्च गरेको छ, यसो गरेको छ, उसो गरेको छ, यो निरन्तर बढ्दै गएको छ। पहिला एक डेढ करोड 2 करोडको थियो भने अब यो 13-14 करोडको भएको छ भने 4-5 करोड ऋण पनि होला होइन। यसरी नै बढ्दै गएको छ। अब यो बाख्रा पालनमा अब कोही महिना अन्तबाट ल्याएर पैसा हाल्न पनि पर्छ, कोही महिना अब ऊ भएर त्यो तिर्न नि सकिन्छ। अब जस्तै मेन हाम्रो चाहिँ वैशाख जेठ असार बिक्री हुने हो। चैत वैशाख जेठ असार 4 महिना अलिक बढी बिक्री हुन्छ पाठापाठी बिउको होइन। अब यता साउन भदौ असोजमा अब एउटा पनि बिक्री हुँदैन भनौँ, फाटाफुट्टा अलिअलि बिक्री हुन्छ। अब फाटाफुट्टा हाम्रो त लगभग लगभग महिनाको 15 लाख जति त खर्चै आउँछ कि यहाँ।
ठाउँमा कर्मचारी रोजगारी कति छन्?
14-15 जना छौँ हामी यहाँ, 15 जना।
15 जना।
यो
बाख्राको मात्रै
सर, यो पशुपालनमा सबभन्दा गाह्रो भनेको बाख्रा भन्छ।
हजुर
अनि हाम्रोतिर हेर्दा पनि अलिकति बाख्रा पालन गर्नेहरू चाहिँ अलिकति असफल भएको पनि देखिन्छ। यसमा समस्या के रहेछ, यसमा के गर्नुपर्छ सफल हुनको लागि?
हजुर हजुर। यो बाख्रा पालन गाह्रो पनि पेसा हो होइन। अरू गाई पालनहरूभन्दा दिनु दुनु पर्ने, बजार पुर्याउनु पर्ने, कहिले लहर घोप्ट्याउनु पर्ने, बिक्री नहुने, कहिले के हुने, त्यो हिसाबमा त बाख्रा पालन अझ राम्रो हो होइन। बाख्रा पालनमा चाहिँ के भयो भने बाख्रा पालनमा चाहिँ के हुन्छ भने 2-3 वर्ष आम्दानी हुँदैन। जो युवा साथीहरू छिट्टै कमाउनु पर्छ भनेर चाहिँ आउनुहुन्छ। अब गाईको त बिहान दोयो, बेलुका दोयो, दोहोरो बजार पुर्याएपछि पैसा आयो। यो चाहिँ हामी एकचोटि इन्भेस्ट गरेपछि कम्तीमा नै आम्दानी अलिअलि खर्च पुग्नलाई पनि 2-2.5 वर्ष कुर्नुपर्छ खर्च पुग्नलाई। त्यसपछि आम्दानी हुनलाई नै 5 वर्ष चाहिँ लाग्छ। अब 5 वर्ष जब हामी रन गरिसक्छौँ नि त्यसपछि आम्दानी हुन थाल्छ। अनि त्यतिखेरसम्म मान्छे टिक्दै टिक्दैन, 1-1.5 वर्षमै पलायन भएर जान्छ। अनि अब उसलाई घाटा नलागे कसलाई लाग्छ त? त्यो किसिमको पहिला बाख्रा पालन गर्दाखेरि चाहिँ उचित ज्ञान सिप भएन के। बाख्रा पालनबाट 2 वर्षपछि मात्रै अलिअलि आम्दानी आउन थाल्छ है भन्ने कुरा थाहा भएन। त्यसपछि 5 वर्षबाट मात्रै नाफा हुन्छ है भन्ने कुरा पनि उहाँहरूलाई थाहा भएन। ए बाख्रा पाल्छु, ल्याउँछु, पाठा दिइहाल्छ, यति एउटा पाठा दियो भने यतिमा बेच्छु, ल नाफा भइहाल्छ भनेर हिसाब गरेर काम गर्नुहुन्छ। अब त्यो बाख्रा पाल्न सुरु गरेदेखि बच्चाको फी पनि तिर्न परिहाल्छ, खाना पनि परिहाल्छ, स्टाफलाई तलब पनि दिनु परिहाल्छ, यता ल्यायो उता ल्यायो, यता टार्दा पनि पुग्दैन। अनि अब त्यो खोर बनाएको खोर भत्काउँदा उल्टो खर्च लाग्छ। अनि त धेरै डुबिया चाहिँ त्यसरी छन्।
अनि
त्यस कारणले हामीले चाहिँ बाख्रा कसैले पाल्दै हुनुहुन्छ भने अहिले चाहिँ हामीले यो सालदेखि सुरु गरेका छौँ। अब नयाँ व्यवसायी हुनुहुन्छ भने नि कम्तीमा नि 7 दिने तालिम लिनुहोस्, हामी व्यावसायिक तालिम दिन्छौँ। अहिलेसम्म चाहिँ हाम्रो सरकारी तौरबाट चाहिँ यो पशुपालन बाख्रा पालन सम्बन्धी तालिम दिनुभयो। त्यसले चाहिँ अब जस्तै स्वास्थ्यको कुरा होइन, खानपानको कुरा, पोषणको कुरादेखि हरेक कुरा चाहिँ उहाँहरूसँग त्यो खालको अनुभव भएर त्यसरी सिकाउनु भयो। अब साँच्चीकै बाख्रा पालेर व्यवसायी बनेर नाफा कसरी कमाउने भन्नलाई त व्यवसायीसँगै तालिम लिनु पर्यो नि। एउटा कर्मचारीलाई त्यो सबै कुरा त थाहा हुँदैन नि, उहाँहरूले त जे पढ्नुभयो जे गर्दै आउनुभयो त्यो कुरा थाहा हुन्छ। त्यो खालको तालिम भएन। त्यो कारणले चाहिँ अब नयाँ व्यवसायीहरूलाई चाहिँ हामीले 7 दिने तालिम दिन्छौँ। कम्तीमा नि 7 दिनमा नयाँ गर्न लागेछन् भने नि मैले सक्छु कि सक्दिनँ, उसलाई सबै कुरा त्यसका अप्ठ्यारा पक्ष सबल पक्ष सबै त्यहाँ चाहिँ उनीहरूलाई सुनाएर उनीहरूलाई बुझाएर होइन, सक्दैन भन्ने 7 दिनमा 10,000 तिर्छ, ऊ जान्छ, ऊ डुबेन नि। त्यो खालको तालिम दिने भनेर हामीले सुरु गरेका छौँ। अहिले पनि 22 गतेदेखि 28 गते हाम्रो तालिम राखेको छ होइन। त्यसरी चाहिँ हामीले ट्रेनिङ पनि चलाइरहेको छौँ।
हामीसँग कुन कुन जातको बाख्रा छन् अहिले?
हामीसँग चाहिँ अहिले जातै हिसाब गर्दा त 10-11 जात छ होइन।
कुन जात ठिक लाग्यो हजुरलाई पाल्दाखेरि चाहिँ कृषकलाई दिँदाखेरि?
होइन त्यो पनि हामी अब ठिक्कै भन्दा चाहिँ अब परार सालसम्म बोएर असाध्यै ठिक थियो होइन। अब अहिले दुई वर्ष अलिकति बिक्री भएन, अनि अलिक बेठिक बेठिक जस्तो भएको थियो, तर अब यसपालिदेखि फेरि राम्रै बिक्री छ। अब त्यसलाई बेठिक कसरी भन्ने, बोयरको जति वृद्धि दर अरूको छैन होइन। हामीले त्यो किसिमको पोषण पुर्याउन सकेनछौँ बोयरलाई होइन, त्यो किसिमको वातावरण बनाउन सकेनछौँ, त्यो कारणले चाहिँ नभएको। नत्र अब संसारमा सबैभन्दा बढ्ने बाख्रा त बोयरै हो, बोयर पनि राम्रो छ आफ्नो ठाउँमा। अनि अहिले चाहिँ हामीले धेरै कुरा अहिले यो सिरोही, अजमेरी, नयाँ नयाँ जात इन्डियाको जातहरू पनि ल्याएर तोतापारी यिनीहरू पनि हेर्दैछौँ, बिटल, सो जात, धेरै जात छ अहिले होइन। त्यसरी चाहिँ अब क्रस गर्दै नै हेर्छौँ। अब हामीले सिरोही र बोयरको क्रस गऱ्यौँ, बोयरको मासु लाग्ने क्षमता थियो, सिरोही क्रसको चाहिँ मासु त लाग्ने अलि कम लाग्ने, तर त्यसको हाइट, लम्बाइ, डोलोपन होइन सबै कुरा राम्रो छ नि त। त्यो कारणले बोयर अलि भुँडे अलि डल्लो, अनि त्यो दुईवटा क्रस गराउँदा चाहिँ त्यो बोयर भन्दा नि सिरोही भन्दा नि बढ्दो रहेछ क्या। त्यसरी अब हेरिरहेको छौँ हामी पनि।
सर यो हजुरसँग
अहिले चाहिँ हामीले चाहिँ यहाँबाट दिने भने चाहिँ पाठापाठी छन त 10-11 जात छ। अहिले चाहिँ हामीले बोयर, सिरोही, अजमेरी र जमुनापारीको क्रस यति चाहिँ हामीले यहाँबाट उत्पादन गरेर दिइरहेछौँ।
यो
बोयरको विभिन्न पर्सेन्टेज छ हामीसँग।
अहिले हजुरहरूसँग भएको जुन चाहिँ बाख्रा छ नि सर, त्यसले एउटा माउले वर्षमा कति पटक चाहिँ के बच्चा उत्पादन हुन्छ?
हजुर होइन, त्यो चाहिँ 2 वर्षमा तिन पटक ब्याउँछ, 2 वर्षमा 3 पटक ब्याउँछ एउटा बाख्राले होइन।
एउटा।
अब बच्चा चाहिँ कोहीले पहिला बेतमा एउटा पनि दिन्छ, दोस्रो बेतदेखि दुईवटा दिन्छ, कोहीले तिनवटा दिन्छ, कोहीले चारवटा पनि दिन्छ होइन। त्यो त जति स्याहार पुर्याउन सक्यो भने एउटै पाउनले पनि दुईवटा पाउँदो रहेछ सर। मजाले स्याहार पुग्यो र ऊ हिष्टपुष्ट छ भने एउटा पाउनले पनि दुईवटा पाउँछ, दुईवटा पाउनले चारवटासम्म पाउँछ। हो, त्यस्तो छन् होइन। एउटा जातीय गुण त्यसको आमाको बाउको त्यो क्षमता हुनु पऱ्यो, दुईवटा तिनवटा पाउने। अनि अर्को कुरा चाहिँ पोषण पुग्नु पऱ्यो, हामीले खानपानमा राम्रोसँग ध्यान दिन सक्नु पऱ्यो, त्यही हो।
सरको अघि परिचय दिनु भन्नु हजुरले।
म गोविन्द प्रसाद सुवेदी है, म सिमलथली एग्रो प्रालीको सञ्चालक समितिको अध्यक्ष, म नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घको पनि केन्द्रीय अध्यक्ष। यो दुई कार्यकाल अहिले चाहिँ म उ गरिरहेको छु
यो फर्म हाम्रो सामूहिक रूपमा हो सर, सञ्चालन भएको कतिजना हुनु?
सामूहिक रूपमा। पहिला 5 जना थियौँ, अहिले चाहिँ 3 जनाले चलाइरहेको छौँ अहिले हामी।
हस्,